तर बिहामा बिजी हुनुहुँदो रहेछ होइन?
हजुर।
तपाईँले चाहिँ के के को पुर्खा गर्नुहुन्छ?
म चाहिँ बिहाको, हाम्रो मराउको पनि हामी गर्छौँ।
हजुर।
म चाहिँ देवा भनौँ न, बिहाको पनि हजुर।
ए, मराउको पनि गर्नुहुन्छ, बिहाको पनि गर्नुहुन्छ। ए, बिहा गर्दा बुहारीलाई चाहिँ कसरी भित्राउने भित्र?
बिहे गर्दा बुहारीलाई त अब त्यही हो, मागेर ल्याउने हाम्रो।
अनि के के कसलाई देखाउनु पर्छ? पुर्खाहरू कसलाई भन्नुपर्छ? पितृहरूलाई चुल्हामा राख्नुपर्छ पर्दैन?
त्यो बुहारीलाई, नयाँ बुहारीलाई त हाम्रो त त्यही अस्ति हामीले भनेको त्यो अब उहाँहरूलाई ल्याउँदा चाहिँ हामीले आफ्नो चुलोमा अब आफ्नो संस्कार अनुसारले त्यो उ गर्नुपर्छ।
नयाँ बुहारीलाई।
हाम्रो के भन्छ, गाभ्नु पऱ्यो हाम्रो उसमा भित्र। उहाँहरू थुलुङ भयो, थुलुङबाट चाहिँ अब उहाँहरूले तर हामीलाई जिम्मा दिएपछि यहाँ ल्याएर हाम्रो उसमा 10 नङ भन्छ, त्यो 10 नङमा गाभ्नुपर्छ।
ए, 10 नङमा गाभ्नु पर्यो।
हजुर।
ए।
ठ्याक्कै हामीले त्यो गाभ्नुपर्छ। हाम्रो त्यो भाषा नै उहाँको के एउटा हाम्रो त्यो नाम हुन्छ कि पाँच नाम हुन्छ नि त, 10 नङ उहाँहरू थुलुङ भए पनि एउटा 10 नङ हुँदो रहेछ कि आफ्नो आफ्नो। हाम्रो पनि यहाँ किराँत हो, तर हाम्रो चाहिँ अब मेलेले लैनिपे चेरिली थैनिपे भन्ने एउटा हाम्रो 10 नङ छ कि।
मल्लले चेरिपे थैनिपे।
चेरिली थैनिपे।
चेरिली थैनिपे।
त्यस्तो। अनि त्यहाँ चाहिँ मेरो अब आजदेखि मेरो बुहारी है अब भनेर त्यहाँ चाहिँ बुहारीलाई चाहिँ उहाँको 10 नङबाट छुट्याएर हाम्रोमा गाभ्नुपर्छ। अनि भोलि केही अब तलमाथि भयो भने अब हाम्रोमै त्यो संस्कारमा उहाँलाई त्यो उ गर्नुपर्छ कि।
ए, संस्कारपछि मृत्यु संस्कार चाहिँ अब सबै आइसकेपछि उहाँको सबै
मृत्यु संस्कार र फेरि त्यो हाम्रोमा गाफेन, अब त्यतिकै बस्यो भने हामीले फेरि त्यो हुँदैन, हाम्रोमा गाफ्नु मिल्दैन, त्यो कुलसँगै मिल्दैन फेरि।
कुलसँग मिल्दैन।
जुनै पनि अब खालिङको खालिङ खालिङ नै ल्याउँदा पनि अब त्यही हाम्रै त्यो
10 नङमा ल्याउनु पर्यो, उताको 10 नङबाट यताको 10 नङमा हाल्नु पर्यो।
उताको 10 नङमा हाल्नु
10 नङ चाहिँ अब मुख्य कुरा भयो होइन?
मुख्य कुरा भयो।
अनि त्यो चाहिँ अब त्यो चुला बेगर चाहिँ 10 नङ चाहिँ फेरि भएन होइन?
भएन।
10 नङमा मात्र हालेर भएन।
भएन। त्यो चुला चाहियो नि, चुलामै पुस्नुपर्छ कि हामीले त्यो यस्तो काठको एरी भन्छ, एरी, त्यसमा जार राखेर हिजो अस्ति राखेको थियो नि त, त्यसलाई चाहिँ एउटा ऊ हुन्छ, यस्तो काठको अथवा बाँसको बनाएको हुन्छ, त्यसले चाहिँ चुलो पुस्दै त्यो उ गर्नुपर्छ कि।
चुला चाहियो। चुला चाहियो। चुलामै पुस्नुपर्छ। एरी। नेस्मे के के भन्नु?
नेस्पे, नेस्पे भन्छ, नेस्पे भन्छ हामीले चाहिँ त्यस्तो। हजुर।
हजुरको नाम चाहिँ के भयो?
मेरो चाहिँ धनबहादुर राई।
धनबहादुर राई। कति वर्ष पुग्नुभयो?
म 55 वर्ष पुगेँ।
अनि यो काम गर्नुभएको चाहिँ कति भयो?
त्यसो 20 वर्ष जति भयो अब मैले गरेको त्यो।
किन गर्नुभएको यो चाहिँ? गर्नु कसले तपाईँलाई प्रेरणा दियो कि आफै गर्नुभएको कि?
यो चाहिँ हाम्रो यस्तो पनि हुन्छ कि अब बुवा बाजेले पनि गरेको, अनि त्यो हामीले त्यो मेरो बुवाले पनि गर्नुभएको, बाजेले पनि हो, त्योभन्दा हामी त्यस्तै 9-10 पुस्तै भयो हाम्रो। अघि मसँग पर वंशावली नै थियो नाम पनि। हाम्रो बाजेले कति पुस्ता त्यो गरेको भन्ने सबै मेरो छ, तर मैले बाजेहरूको नाम बिर्सियो, त्यो लेखेको चाहिँ छ मसँग। हामीले 10-11 पुस्ता जति गरे हाम्रो बाजेहरूले गर्दै ल्याएको रहेछ। अनि त्यसले गर्दाखेरि हामीले बाध्य गर्नै पर्ने पनि भयो। अब गरेन भने चाहिँ हामी चाहिँ फेरि एउटा के भन्छ, यो गाउँको अलिक ठुलो ठालो छ त्यो जार खाने, अहिले अलिक हट्यो। पहिला त अनि त्यो बाउ बाजेले नगरेको कामहरू त तिमीहरूले किन नगरेको, हाम्रो चाहिँ एउटा वेने व्याहीमा भन्छ कि हेप्ने के व्याहीमा वेने भयो, तिमीहरूले केही गर्दैन, बाउ बाजेको संस्कृति पनि थामेन भनेर हामीलाई त्यसरी डाउन गर्छ कि। त्यही भएर हामीले गर्नु थालेको। बाउ मेरो बुवा 26 वर्ष इन्डियामा बसेर, इन्डियन आर्मी हो मेरो बुवा चाहिँ। अनि उहाँ 26 वर्ष बसेर पनि त्यहाँबाट आएर पनि बुवाले पनि गर्नुभएको, काका जेठाले पनि गर्नुभएको। अनि फेरि अहिले हामीले पनि दाइहरूले गर्नु भएन, उनीहरू बाहिर बाहिर बस्यो, म चाहिँ साइला भाइ हो। अनि अस्ति त्यहाँ मेरोमा बस्ने चाहिँ कान्छो भाइ, अनि तल बिहामा बस्ने चाहिँ अनि कान्छो भाइ हो।
कता उहाँ कहाँ बस्नुहुन्छ अझै?
उहाँ घर चाहिँ अलिक परतिर छ। अनि त्यसरी हामीले गर्दा गर्दा अलिअलि सिक्यो बुवाहरूसँग। हाम्रो फेरि लेखेर त्यो हुँदैन कि, अब त्यो लेखेको किताब हुँदैन, दिमागले गर्नुपर्ने हुन्छ त्योहरू चाहिँ हाम्रो संस्कार चाहिँ।
ए, हजुर, हस्, धन्यवाद, राम्रो कुरा राखिदिनु भयो। तपाईँसँग लिन त हामीले अब हिजो टाइम भएन होइन, अरू पुर्खाहरूसँग लियौँ, तर हामी चाहिँ फेरि तपाईँकै नाम सुनेर आएको थियौँ।
ए हजुर।
तैपनि अब तपाईँ फेरि बिहामा नि उता व्यस्त हुनुहुन्थ्यो होइन?
हजुर, हिजो पनि व्यस्तै थियो। अब अस्तिको तपाईँले हेर्नुभयो, धेरै व्यस्त थियो कि हामी
तपाईँलाई धेरै अब डिस्टर्ब गर्न पनि हामीले त्यति इच्छा लागेन।
तर अब पाहुना यताउति होइन, हरेक कुरा घरको ज्येष्ठ मुली भएपछि होइन, मुख्य मान्छे भएपछि भनेर अब यहाँ अरूलाई
पाहुना हजुर।
ल त यति भनिदिनु हो, दाक्छु।
हुन्छ, दाक्छु चाहिँ।